त्यसको चोपले खराब भएको, सबै कालो भएको नि, त्यो साफ भएन।
त्यो किन होला त? चोप लागेर कहिले हुने?
ऊ जान्नाले चाहिँ
चोप लागेको कहिले जान्नु?
अनि हिमाल ठिकै, हिमाल लगेर गएको साथमा।
यता पनि क्यामेरा, उता पनि क्यामेरा हो।
हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई एनबी भ्लगमा। आज चाहिँ यसो धेरै दिनपछि अन्टीसँग भेटघाटी भयो। तकरिबन अन्टी कति वर्षपछि भेट भयो अन्टी? लगभग हामी त 15-16 वर्ष भेट भयो मलाई होइन? 15 वर्ष, 15-16 वर्षपछि भेट भयो हामीलाई। 15-16 वर्षपछि आज अन्टीहरूसँग भेट हुँदा धेरै खुसी लाग्यो। अनि हामीहरू यता अन्टीसँग मात्रै
भाउजूसँग भेटौँ भएको।
मै भयो होला 12-13 वर्ष।
भेटघाट हुन आएको। अन्टीहरू बसाइ हिमाचल बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ र अन्टी?
उत्तरकाशी।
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 उत्तरकाशी। तपाईँहरू बस्ने गाउँको नाम, तपाईँहरू बस्ने ठाउँको नाम के भन्छ?
बसुङ्गा।
हजुर,
उत्तरकाशी हो।
बसुङ्गा।
बसुङ्गा। ल, उहाँदेखि चाहिँ यहाँ जेठी बुहारी बहिनी, मेरो बहिनी, साक्य बहिनी, जेठी बुहारी, जेठो छोरा अनि लाई भेट्न उहाँहरूको रुममा आउनुभएको थियो। त्यसपछि चाहिँ आज ठक्कै अन्टीहरूसँग भेट हुन पाइयो, धेरै खुसी लाग्यो। धेरै वर्षपछि पनि बाँचिएपछि जहाँ भए पनि मान्छे भेटघाट हुँदो रहेछ।
भेट होइन्छ।
यता चाहिँ हाम्रो बहिनी झाँधर कान्छा फाजूको
यो हाँस्नेमा एकदमै एक नम्बर वान।
सागकै एक नम्बर वान।
तर एउटा फेरि यस्तो गर्दैन।
कस्तो छ साथीहरू? अनि धेरै पछिको भेटघाट, अनि जस्तो छ तस्तै कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। सानो भ्लग मात्रै बनाएँ। हस् त, धन्यवाद।
बलक बलक।
हेलो साथीहरू, दर्शक नमस्ते। म चाहिँ अलि फरक खाले परेँ, अनि कुन प्रजातिको हो भने जस्तै के भन्छ नि, यो रोटी खान्छु मैले, भात पसन्द छैन। किनभने चाहिँ आफ्नो बाबाले धेरै खेत थियो, ठुलो माथि 6 मुरी खेत, त्यो भएर चाहिँ भात टन्नै खाइयो बचपनमा। मेरो रोटी नै मनपर्छ।
अहिले पनि त्यो छोड्ने कुरै होइन।
ल ल।
फेरि पनि खेत कहाँ थियो भनेपछि
अहिले पनि काभ्रेले खाइस्। खा खा।
कुलो माथि 6
खाने
त्यो हातले खायो भने खा, यो हातले खायो भने खा, हातले
मुरी खेत।
जसको जो जे लाग्छ त्यही खान्छ।
खा।
म त्यही भएर रोटी मनपर्छ।
खा खा।
ल, भाउजूले के भन्न चाहनुहुन्छ कि के?
खोर्सानी लेख।
मैले चाहिँ बाबु
हजुर।
जाडो बढिरहेको छ होइन, आजकल
हजुर।
हे यार, ढिलो बनाएर कति मजा आउँथ्यो।
चाहिँ खसी बोकाको मासु खान पर्छ चक्कै होइन।
हजुर।
साँझ
हजुर।
चिसो चिसो मौसममा
मलाई फेरि साँझ खानु मन लाग्ला,
हजुर।
धेरै
ढिलो खाना।
के मन नलाग्ने
मजा आउँछ कि यस्तो तातो तातो झोल खसी बोकाको मासु खाने।
लाग्छ ढिलो बनाएको क्या मजा आउँथ्यो खाना त।
हो र।
अँ आँटो बनायो भने बढिया हुन्छ, बढी राम्रो।
बनाइदिनु त अहिले।
मैले यो भने अब साग र ऊ बनाएको थिएँ।
अब यो यहाँको साग त किन हो पानी नुनियाल भइन किन हो, जे चिज पनि मिट बिहा छैन, जे पनि मिट बिहा छैन कि
आमा के हो र कुरा? अरे
किन भनेपछि आफ्नो अर्ग्यानिक आफ्नो खेतमा उभाएको र यहाँको अलि
नदियो पर्दैन राग।
नुनियाल नुनियालमा।
भयो क्या?
हो के?
भएन के राम्रो।
मैले परबाट त्यो बैनाले यहाँ पनि ल्याएको थियौँ बा हामीले। उहाँ त त्यो हिउरे सिमीको साग, अरे हिउरे सिमी उहाँ साग ल्याएर झन् उहाँ ठुलो मगाएर पठायो बिसार त।
कसले
मैले यहाँ परबाट बैनाले पकाएको
अच्छा।
त्यो हिउरे सिमी
त्यो खान्छु त मिठै लाग्दैन, तितै तितो, आफूले उबाले जस्तो हुने नि, कति मिठै मानेको छैन मैले।
आफूले गरे जस्तो कहाँ हुन्छ, बजारको बजारकै हुन्छ।
मलाई जाडो के हो, मलाई मन पर्ने भने खाना त आटो।